पनि मेरै वर्गमा हुनुहुन्छ र पनि उहाँले मलाई यसरी प्रेम गर्नुभयो, यसरी सद्भाव गर्नुभयो। तर
घर कता तपाईँको?
मेरो घर त छैन, म जन्मेको चाहिँ नुवाकोट विद्युत नगरपालिका 3 देवीघाट हो।
छोड्नुभयो, जन्मघर छोड्नुको कारण के हो त?
मैले जन्म घर छोड्नुको तात्पर्य चाहिँ कस्तो भने चाहिँ म अपाङ्ग छु अनि म मिठो खान खोज्ने, काम गर्न नसक्ने अनि पढ्नलाई धेरै इच्छा थियो मलाई। यदि म पढेको भए आज मलाई मान्छेहरूले मलाई भेट्नलाई घन्टौँ घन्टा कुर्नुपर्ने अवस्था पनि आउँथ्यो होला। विवाह गरेको छैन भने चाहिँ उनी आउन सक्छिन्, बाटो जसरी खुल्ला छ, जसरी गएको थिइन् त्यसरी आउन सक्छिन् होइन। तर यदि मलाई चोखो माया गरेको छ अनि मलाई गरिब भएर देखेर पनि माया गरेको हो भने चाहिँ उनी आउन सक्छिन्। म छोरीको लागि भविष्य बनाउँछु। मलाई टिकटक मार्फत पनि मलाई धेरैले साथ सपोर्ट गरिरहनु भएको छ, गर्नेवाला पनि हुनुहुन्छ। र भोलि दिनमा मैले 2 आनाको जग्गा मात्र जोडेर मैले दुईवटा कोठाको मात्रै घर बनाएँ भने म छोरीको नाममा गरेर मेरो अन्तिम इच्छा थियो, मेरो श्रीमतीको काखमा म प्राण त्याग्ने इच्छा थियो, तर श्रीमतीको काखमा प्राण त्याग्ने नत्याग होला। भोलि दिनमा म 40 वर्षको भइसकेँ, 50 वर्षको हुन्जेलसम्म मेरो छोरीको लागि मैले केही स्थापना गरेँ भने चाहिँ मलाई त्यही नै इच्छा छ। तर म बिहा गर्ने चाहिँ अरूसँग सम्बन्ध राखेको देखेपछि उनले लाजले छोडेर गएको,
भनेपछि तपाईँले देख्नुभयो, लाजले आफै छोड्नुभयो।
आफै छोडेर गएको। अब हाम्रो राम बिराई सरले यसरी झापड हानेर चाहिँ हँसाउनु भन्नुभएको थियो, तर हामीले हानेर होइन क्या, यसरी हाम्रो।
खुट्टा यस्तो ब्रान्ड बनाउनुहोस् होइन, तपाईँको खुट्टामा जुत्ता छ नि, तपाईँको खुट्टा यति ब्रान्ड बनाउनुहोस्, तपाईँको खुट्टामा लाउन जुत्ता बजारमा किनिने जुत्ता पनि त्यो तपाईँको खुट्टामा सुहाउन लायकको होस् के, त्यो खालको आफ्नो खुट्टा बनाउनुहोस्।
र मेरो अन्तिममा म एउटा मेरो आँखा घुमाउने एउटा कला छ, म आँखा घुमाएर देखाइदिन्छु हजुरलाई है त।
No, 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 no.
1 2 3 go
म हाँस्नु भनेको यति नै हो हजुर, मेरो हाँसेर हजुर
है त। म 1 2 3 भन्छु, एकअर्कामा एक एक झापड हानाहान गर्नुहोस्, कसले बढी हान्ने छ?
No, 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 no.
होइन हजुर, हाम्रो यो अन्तिम मायाको चिन्ह हो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ इन्टरटेनमेन्ट भने म छु रामु बिरही। तपाईँहरूले देखिसक्नुभयो लामो समयपछि फेरि तपाईँहरूको माझ एउटा विशेष खालको, छुट्टै खालको, एउटा भावुक खालको, रमाइलो खालको भिडियो लिएर आउने जमर्कोमा जुटिरहेको छु। तपाईँहरूले देखिसक्नुभयो, तपाईँहरूले युट्युबमा यत्र त्यत्र सर्वत्र देखिसक्नुभएका युट्युब मार्फत इन्द्रेणी मार्फत बिहे गरेर भाइरल हुनुभएको गोपी मिजारजी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो मिडिया त होइन, हाम्रो युट्युबमा, तपाईँको युट्युबमा पनि म यसो आफ्नो मनका कुरा राख्नु पऱ्यो भनेर धेरैचोटि उहाँले चाहिँ मसँग फोन गरिराख्नु भएको थियो। समय बिजी व्यस्तताको कारणले उहाँको धेरै रिक्वेस्टहरूलाई चाहिँ मैले एक्सेप्ट गर्न सकेको थिएन। आज चाहिँ जसरी भए पनि मैले उहाँको यो कुरालाई चाहिँ एकदमै एक्सेप्ट गरेर उहाँसँग आइसकेको छु। फाइनली उहाँसँग दुःख सुखका कुराकानी, रमाइला कुराकानी गर्नेछु र साथमा देखिसक्नुभयो धोज मगर पनि हुनुहुन्छ र आज लगभग एउटै क्याटेगोरीका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै साथमा हुनुहुन्छ। धोज मगरजीले पनि उहाँलाई केही साथ सपोर्ट गर्छु है भनेर चाहिँ यसरी हामी एकैचोटि उपस्थित भएका छौँ। तपाईँहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। ढिला नगरिकन हाम्रो युट्युब मार्फत भाइरल हुनुभएका कलाकार गोपी मिजारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर,
नमस्ते हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
म आरामै ठिकै छु।
अनि तपाईँको घर कता रे? घर कता तपाईँको?
मेरो घर त छैन, म जन्मेको चाहिँ नुवाकोट विद्युत नगरपालिका 3 देवीघाट हो।
अहिले घर छैन तपाईँको?
मेरो घर भनिहालेँ नि, मैले घर छोडेको 26 वर्ष भयो र म भाडामा बस्न थालेको अहिले 13-14 वर्ष भयो। म भाडाको सीमित मात्रै हो, मेरो आफ्नो निजी सम्पत्ति र घर भनेको छैन। यही घर नभएको कारणले गर्दाखेरि नै होला सायद मैले दुई दुईवटा श्रीमती बिहारे पनि रियलमा गरिब थिएँ र रियलमा पनि गरिब छु। उहाँले जुन श्रीमतीहरूले चाहिँ यो रिलमा मात्रै गरिब होला, रियलमा चाहिँ यो धनी नै होला भनेर आए, तर जस्तो रिलमा देखेँ रियलमा पनि त्यही देखेपछि उनीहरू आफ्नो बाटो लागे।
26 वर्ष पहिले तपाईँले आफ्नो जन्मघर छोड्नुभयो। जन्मघर छोड्नुको कारण के हो त?
मैले जन्म घर छोड्नुको तात्पर्य चाहिँ कस्तो भने चाहिँ म अपाङ्ग छु अनि म मिठो खान खोज्ने, काम गर्न नसक्ने अनि पढ्नलाई धेरै इच्छा थियो मलाई। अनि अब दाजुभाइ मध्येमा म अपाङ्ग भइसकेपछि काम गर्न नसक्ने, मिठो खान खोज्ने अनि घरमा बाबुआमाको लाग्थ्यो म चाहिँ पृथ्वीको भार भए जस्तो गाली गलौज हुन्थ्यो। अनि मलाई पढ्छु भन्दाखेरिमा 8सम्म पढ्नलाई कोसिस गरेँ, 8सम्म पढेको थिएँ। 8 कक्षाको जिल्ला स्तरीय जुन 160 रुपियाँको जाँच फिस नतिर्दाले मैले पढ्न पाइनँ। पढ्न नपाएपछि म घरै चाहिन्न भनेर म छोडेर हिँडेको मान्छे हुँ।
भनेपछि 160 रुपियाँको अभावको कारण तपाईँ घर छोड्नुभयो, पढ्न पाउनु भएन।
पढ्न पाइनँ। 160को अभावले गर्दा मैले पढ्न पाइनँ, मैले आफ्नो शिक्षालाई अँगाल्न पाइनँ। यदि म पढेको भए आज मलाई मान्छेहरूले मलाई भेट्नलाई घन्टौँ घन्टा कुर्नुपर्ने अवस्था पनि आउँथ्यो होला। किनभनेदेखि चाहिँ म पढेर त्यति एउटा देशको लागि अर्थात् जनताको लागि अर्थात् आफ्नो समाजको लागि केही गर्छु भनेर मैले अगाडि बढ्न खोजेको थिएँ नि त म।
पक्कै पनि साथमा हाम्रो धोज मगर हुनुहुन्छ। धोज मगरलाई स्वागत नै नगरी अलिकति उहाँको कुरा सुने। हजुरलाई पनि स्वागत छ।
एकदम गुरुजी, बिल्कुल बिल्कुल बकाइदाका साथ आज हाम्रो दाइसँग धेरै पहिलादेखि भेट्ने इच्छा हुँदाहुँदै पनि यो समय ले साथ नदिएको भनौँ अथवा के भनौँ होइन, समयले साथ दिएको थिएन, तर आज चाहिँ बकाइदाका साथ भेट्यो, एकदमै खुसी छु।
कस्तो लागिरहेछ भन्नुहोस्। जुन उहाँको एउटा थोरै हामीले 26 वर्ष भयो अरे घर छोड्नु भएको होइन, काम गर्न नसक्ने तर मिठो खान खोज्ने, त्यस कारणले म घरको बोझ भए जस्तो लाग्यो, त्यसैले घर छोडेर हिँडेँ भन्नुभयो नि।
मलाई
यो कुरालाई तपाईँले कसरी लिनुभयो?
के भनौँ, म एकदमै यो बारेमा केही बोल्नै सक्दिनँ। अब होला उहाँको बाध्यता होला होइन, 160 नभएर पढ्न पाइनँ भन्नुभयो नि, उहाँको बाबा मम्मीको अब बाध्यता पनि हुनसक्छ, त्यसरी पनि जान्छु म होइन। चाहना हुन मात्रै ठुलो कुरा होइन नि त, कतिपय चाहनाहरू त्यो असम्भव चाहनाहरू हुन्छ कि त्यो बेला अब बाबा मम्मीको त्यस्तै अवस्था थियो होला। र यस्तो हो, भावीको खेल पनि हुन्छ। यो जन्मिँदाखेरि तेरो जिन्दगीमा यो यो आइपर्नेछ भनेर भगवान्ले वरदान दिनुभएको हुन्छ अरे कि, अनि त्यो भावीको खेल पनि हुनसक्छ भन्छु म चाहिँ। आफूले जन्मेर अब के मागेर आएको थियो, जे मागेर आयो त्यही नै पाउने होइन।
आफ्नो भावीलाई आफ्नो जे लेखेको छ त्यसलाई विश्वास गर्ने र आफूभन्दा अर्को व्यक्तिले दोष नदिने भन्ने खालको।
हामीले बाबाआमालाई दोष दिनुभन्दा पनि एउटा हामीलाई आमाको गर्भमा रच्नु हुनेलाई चाहिँ हामीले प्रश्न गर्नुपर्छ। अर्थात् ईश्वर, तपाईँले मलाई जुन आमाको गर्भमा सृष्टि गर्नुभयो होइन, आज जीवनको सास फुकिदिनु भयो र आज तपाईँले यो सङ्घर्षमा पनि तपाईँले नै हात दिनु होला भनेर हामीले विश्वास गर्यौँ। तर हामीले आमा बाबुलाई मलाई किन यस्तो बनाएछ भनेर औँल्याउनु चाहिँ हाम्रो पनि एउटा त्यो गलत धारणा हो नि त।
पक्कै पनि गोपीजी, तपाईँ पछिल्लो समयमा इन्द्रेणीदेखि बिहे गरेर एकदमै भाइरल हुनुभएको थियो। हामी पनि सबै खुसी थियौँ तपाईँलाई चाहिँ, तपाईँ जस्तो व्यक्तिलाई यसरी साथ दिनको लागि कोही न कोही भगवान् बनेर आउनुभएछ भनेर हामीले भिडियोहरू हेर्दाखेरि हामीले पनि त्यो हामी आफैले चाहिँ एकदमै खुसी लाग्थ्यो क्या। अनि पछिल्लो समयमा एकदम टिकटकतिर सामाजिक सञ्जालतिर चाहिँ तपाईँले मेरो श्रीमतीले छोडेर जानुभयो यान तान यताउति लेखिराख्नु भएको छ, कि साँच्चीकै छोडेर जानुभएको?
हजुर, साँच्चीकै छोडेर गएकी हुन्। मैले टिकटकमा पनि हालेको छु। तपाईँले चाहिँ भाइरल गोपी मिजार भनेर सर्च गरेर टिकटकमा पनि हेर्न सक्नुहुनेछ। टिकटकमा मैले हालेको घटनाहरू चाहिँ मेरो इन्द्रेणीबाट बिहे गरेको श्रीमती छोडेर गएपछि मलाई जसले भाइरल बनायो नि कविता मगर, अनि त्यसपछि रातो पर्दाले उहाँले मलाई धेरै रिक्वेस्ट गरेँ। उहाँहरू चाहिँ अब आफ्नो कामले बाध्यताले भनौँ या मलाई उहाँले एउटा बहाना बनाएर भनौँ, उहाँहरू 4 महिना हुँदा पनि आउन सक्नु भएन। नभइसकेपछि मैले टिकटकमा त मान्छेहरूले भएको कुरा पनि हाल्छन्, नभएको कुरा पनि हाल्छन् होइन र, तर युट्युबमा चाहिँ मैले रियल लाइफमा भन्नुपर्छ भनेर मैले धेरै सङ्घर्ष गर्दाखेरिमा अनि मैले अरू मिडियाहरूलाई पनि भन्दाखेरिमा मैले 25-26वटा मिडियालाई मैले अन्तर्वार्ता दिएको, तर उहाँ जुन अहिले हाम्रो राम बिराई सर र भोजराज के नाम भन्नु उहाँ सर चाहिँ आज फर्स्टचोटि भेटेको, तर उहाँलाई मैले भनेको थिएँ। अब मैले धेरै मिडियालाई भन्दा पनि मलाई अफसोस गरेनन्, त्यही भएर हजुरहरूले चाहिँ अब आज मैले साथीले भेट्न आएको छु, त्यही बेला मौका पारेको हो, तपाईँलाई भेटौँ, म केही कुराहरू यथावत कुराहरू म बताउँछु भनेर नै म तपाईँहरूसँग जोडेको हुँ। यथार्थ कुरो चाहिँ त्यही नै हो। मैले अब सुनिता परियार भन्ने जुन पोखरा माझगाउँकी जुन रामचेकी हुन् उहाँ, अनि उहाँसँग मेरो फेसबुक मार्फत 3 महिना कुराकानी भयो भिडियो कल मार्फत, र मैले यथार्थ कुरा उहाँलाई भनेको पनि हो, उहाँले देखा पनि हो, उहाँले भन्नुभएको छ पनि युट्युबमा पनि उहाँको सबै कुरा देखेर आएको भनेको थिइन्। तर कारणवश उहाँले चाहिँ अब यो रिलमा मात्रै गरिब होला, रियलमा त ऊ धनी नै होला भनी आएको थिइन्। तर यसको मुख्य हाम्रो श्रीमान श्रीमतीको फाटो ल्याउने मुख्य जरो भनेको मेरो सासुआमा पनि हो। ससुर बुवासँग राम्रो सम्बन्ध थिएन। सासुआमालाई मैले 3 महिना मैसँग राखेँ। 3 महिना राख्दाखेरिमा मेरो हवाई अवस्था देखेपछि सासुआमाले चाहिँ छोरी चाहिँलाई अब नाना भाती उहाँको आफ्नो इसाराले चलाउनको लागि कुरा गर्दै गएपछि अनि छोरी चाहिँको मन भाँचेपछि छोरी चाहिँलाई चाहिँ उहाँले मसँग बसेको 3 महिनापछि भगाउनु भयो। जुन सासु आमा बसेको 3 महिनापछि 2 महिनासम्म चाहिँ छोरी चाहिँ पनि मसँग थियो, तर 1 महिना चाहिँ सासु आमाले छोरी चाहिँलाई आफैले सुताउनु भयो। उहाँले सायद छोरी चाहिँलाई एक कुरा रिसिएपछि चाहिँ छोरी चाहिँ मसँग सुत्न नमानेको या बस्न नमानेको, खानेकुरामा बोली वचनमा हरेक चालढालमा चाहिँ उनी फरक हुन थालेपछि अनि आमाले एकैचोटि लिएर जान नमिल्ने, त्यही भएर आमा चाहिँ गएको 3 दिनपछि अनि छोरी चाहिँले खानापिना केही नखाइकन 3 महिनापछि अनि त्यहाँबाट 3 दिनपछि अनि आफ्नो लुगाफाटा हालेर जाने कोसिस गरेपछि मैले तिमीलाई सिस्टम ल्याएको होइन, के अरे मैले भगाएर ल्याएको थिएन, मैले इन्द्रेणीमा गएर भाइरल भएर बिहा गरेको मान्छे, म दुईवटा शब्द कोरेर लाउँछु तिमीलाई लिखित रूपमा भनेर मैले प्रहरीसँग रिपोर्ट हाल्न जाने बेलामा उनी त्यसरी भाग्न सफल भए।
अनि त्यसरी अन्तिम भागेर जानुभयो। अनि तपाईँसँग चाहिँ जाने बेलामा अन्तिममा केही त बोलचाल केही भयो होला, के भन्न जानुभयो त लास्टमा अन्तिममा?
बोलचाल बेला त त्यही नै हो। मैले 3 महिनासम्म सासु आमा पाल्दाखेरिमा सासु आमासँग मेरो तडकभडक झगडा हुन थालेपछि छिमेकीले सोधे किन झगडा भयो हिजो बेलुका भनेर 10 बजीको रातिमा भनेर सोद्धाखेरिमा सासु आमाले यो कारणमा हाम्रो झगडा पऱ्यो भन्दैमा जो कहाँ आएर बसेको छ त्यहीसँग झगडा गरेर हुन्छ, तिमी समाज राख न भनेर समाज त्यहाँको एउटा छिमेकीले भनेपछि अनि छिमेकीले भनेपछि समाज राख्नुभयो भनेर सासु आमा भागेपछि अनि मेरो आमालाई भगाइस् भनेपछि के अरे मेरो आमालाई बस्नु दिएन भनेर चित्त दुखेपछि मुख्य चाहिँ एउटा माध्यम चाहिँ उनलाई त्यही चाहिएको हो। किनकि केटी मान्छेलाई एउटा बाहना बनाउनलाई कुनै पनि बाहना चाहिन्न कि, एउटा त्यो बाहना उनले जो ज्वरो राखिन् अनि त्यहाँबाट त्यहीको आधारमा उनी म तँसँग बस्दै बस्दिनँ, तँसँग बस्दै बस्दिनँ, मलाई पुग्यो भनेर अनि त्यहाँबाट यसरी गएकी हुन्।
यदि अहिले यो भिडियो यदि हेर्नु भएको रहेछ, हेर्दै हुनुहुँदो रहेछ भने के भन्नुहुन्छ यो भिडियो मार्फत उहाँलाई?
मेरो श्रीमतीलाई म त श्रीमती त्यही नै भन्छु, उनी पनि अहिलेसम्म बिहे गरेर बसेका छैनन्, आमा चाहिँ कुवेत पुगिसक्यो भन्ने कुरो सुनेको छु, तर मैले पनि विवाह गरेको छैन।
हजुर हजुर।
यदि उनी बिहा गरेको छ भने चाहिँ मसँग आउनै पर्दैन, तर विवाह गरेको छैन भने चाहिँ उनी आउन सक्छिन्, बाटो जसरी खुल्ला छ जसरी गएको थिइन् त्यसरी आउन सक्छिन् होइन। तर यदि मलाई चोखो माया गरेको छ अनि मलाई गरिब भएर देखेर पनि माया गरेको हो भने चाहिँ उनी आउन सक्छिन्, तर धनी मानी देखेर आएको छ र गरिब देखेर गएको हो भने चाहिँ उनी आउन पनि सक्दैन भन्ने चाहिँ मलाई लागेको छ।
फेरि अब यदि आउनु भएन भने अर्कोचोटि बिहे गर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
म विवाह चाहिँ गर्दिनँ, किनभनेदेखि चाहिँ मसँग सम्पत्ति छैन, मेरो घर छैन, मेरो बस्ने बास छैन। जब बास त छ मैले भाडा तिरेर बसेको छु भने चाहिँ यही म छोरीको लागि भविष्य बनाउँछु। मलाई टिकटक मार्फत पनि मलाई धेरैले साथ सपोर्ट गरिरहनु भएको छ, गर्नेवाला पनि हुनुहुन्छ। र भोलि दिनमा मैले 2 आनाको जग्गा मात्र जोडेर मैले दुईवटा कोठाको मात्रै घर बनाएँ भने म छोरीको नाममा गरेर मेरो अन्तिम इच्छा थियो, मेरो श्रीमतीको काखमा म प्राण त्याग्ने इच्छा थियो, तर श्रीमतीको काखमा प्राण त्याग नत्याग होला। भोलि दिनमा म 40 वर्षको भइसकेँ, 50 वर्षको हुन्जेलसम्म मेरो छोरीको लागि मैले केही स्थापना गरेँ भने चाहिँ मलाई त्यही नै इच्छा छ। तर म बिहा गर्ने चाहिँ बिहा गर्दाखेरिमा यस्तै धोका हुन्छ भन्ने कुरो मैले थाहा पाइसकेँ र केटीहरूले कसरी खोल उडेर आएर मलाई माया गर्छन् भन्ने कुरो मैले थाहा पाइसकेँ। तर यिनी फर्केर आए आइन्, नआएदेखि म अरू बिहा गर्नेवाला छैन।
पक्कै पनि आफ्नो छोराको लागि केही बनाएर जोडेर आफ्नो अन्तिम प्राण त्याग्ने अन्तिम सोचमा हुनुहुन्छ।
हजुर, म त्यो मेरो इच्छा त्यही नै हो, हजुर, अन्तिम इच्छा त्यही नै हो।
छोरा कति वर्षको हुनुहुन्छ?
बाबु अहिले 9 वर्ष लाग्यो, अब आउनु साउनबाट के अरे पुसको 2 गतेबाट 9 पुरै पुरै 10 लाग्छ।
ए, छोराको मम्मी चाहिँ अर्को अझ जेठी श्रीमती तपाईँको?
मेरो छोराको मान्छे जेठी श्रीमती,
उहाँले चाहिँ के कारणले छोडेर जानुभएको थियो तपाईँलाई यत्रो छोराको धनी हुँदाहुँदै?
जेठी श्रीमती चाहिँ लागु पदार्थको दुर्व्यसनी हो। उसलाई चाहिँ रक्सी चुरोट एकदम मातेर खानुपर्ने अवस्था। म क्रिस्चियन हुँ, म खान्थिनँ, मैले उसलाई पनि नखाऊ भनेर म सुझाव दिँदाखेरिमा उसले छोड्न सकेनन्। अन्त्यमा गएर जसले रक्सी चुरोट खान्थे उसँग सम्बन्ध गाँस्ने भएपछि मेरो आँखाले रियल लाइफ देख्यो, देखेपछि लाजले
ए, आँखाले रियल देख्नुभयो, अर्कोसँग सम्बन्ध राखेको
अरूसँग सम्बन्ध राखेको देखेपछि उनले लाजले छोडेर गएको हुन्,
भनेपछि तपाईँले देख्नुभयो, लाजले आफै छोड्नुभयो।
आफै छोडेर गएको।
ठिकै छ, यस्तै हो दुःख सुख जिन्दगी भनेको। आजसम्म चलाइराख्नु भएको छ, चलाउनु होला। छोराको लागि राम्रो ख्याल गर्नु। अहिले टिकटकमा धेरै साथ सपोर्टहरू जोडिनु भएको छ।
टिकटकमा पनि साथै सपोर्ट पाएको छु, तर धेरैले आश्वासन दिएको छैन होइन। अस्ति मलाई टिकटक लाइभमा म बस्ने गरेको छु, लोकदोहोरी के अरे टिकटक लाइभ दोहोरी साँझ भनेर मैले खोलेको छु। त्यहाँ मसँग मलाई टिकटकमा साथ गर्ने पनि सुदीप अधिकारी के अरे सिन्धुपाल्चोके भाइ हात चुच्चे पार्टीमा हुनुहुन्छ र सबिना महर्जन सङ्गीता पनि ललितपुरबाट हुनुहुन्छ। उहाँले मलाई साथ दिइरहनु भएको छ अन्तिमसम्म, सुरुबाट गरेदेखिबाट अन्तिमसम्म। हाम्रो चाहिँ 9:30 बजीबाट 12:30 बजीसम्म कार्यक्रम हुन्छ राति साँझ। र अनि मलाई टिकटकमा चाहिँ धेरैले मलाई सहयोग गर्छु पनि भन्नुभयो। 22-23 जना मध्येमा 2 जना सफल हुनुभयो। मेरो एउटा सरू थापा उहाँ पोखराबाट हुनुहुन्छ भने, अनि सिम्पल भाइ पनि हुनुहुन्छ, उहाँको चाहिँ मैले ठेगाना अलिक बुझेन, तर उहाँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँ दुईजना चाहिँ मलाई सहयोग गर्न एकदम सपोर्ट हुनुभयो। 25-23 जना मध्येमा उहाँ दुईजना चाहिँ सफल हुनुभयो।
धेरैले सहयोग गर्छु भन्नुभएको छ, दुईजनाले गरिसक्नुभयो, अझै पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्ने माध्यम के के छ तपाईँको?
सहयोग गर्ने माध्यम नै त्यही हो। मेरो टिकटक एकाउन्टमा पनि मेरो के अरे टिकटक प्रोफाइलमा पनि मेरो एकाउन्ट नम्बर छ होइन। र अर्को कुरो चाहिँ मेरो मोबाइल नम्बर के अरे अरू मिडियामा पनि छ, मेरो अहिलेको नम्बर पनि त्यही हो, 98 61 81 53 53, 98 61 81 53 53 हो मेरो नम्बर।
पक्कै पनि उहाँलाई प्रत्यक्ष सहयोग गर्न पनि सक्नुहुन्छ अथवा मिडिया मार्फत अथवा हाम्रो मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न जोडिनुहुन्छ। उहाँहरू जस्तालाई नै हो हामीले होइन खाएर उडाइन्छ, हरेक ठाउँमा रमाइलो गरेर उडाइन्छ, त्यसमध्येबाट केही छुट्याएर उहाँहरू जस्ता व्यक्तिहरूलाई सहयोग गरियो भने केही पुण्य कमाएको अनुभव हुनेछ, कमाइने पनि छ। र तपाईँको कुरा सुन्दै गर्दाखेरि हाम्रो धोज मगर एकदमै रमाइलो मान्छे हुनुहुन्छ, उहाँ एकदम भावुक हुनुभएको छ क्या होइन। अनि धोज मगरजी, अब हामी अन्तिम अन्तिममा छौँ होइन। उहाँलाई जे होस् उहाँको श्रीमती, जेठी श्रीमती, कान्छी श्रीमती यसरी छोडेर जानुभयो, अनि उहाँले लगायत समग्रमा तपाईँले आफ्नो भनाइ राखिदिनुहोस् न।
उहाँको जिन्दगी हेरेर मैले पनि धेरै पाठहरू चाहिँ सिक्न सक्छु होइन, सिकेँ। जस हामी जस्ता उहाँको जस्तो जिन्दगी पाएका मान्छेहरूलाई बाहिरी बाहिरी व्यक्तिहरूले कसरी हेर्दो रहेछ, कुन दृष्टिकोणले हेर्दो रहेछ भन्ने कुरा धेरै थाहा पाउँछु। र स्टिल आज धेरै भयो म यो सामाजिक सञ्जालमा काम गर्न लागेको र धेरै हेर्दै पनि आएको छु। म जस्ता मान्छेहरूको धेरैको यस्तै बिजोग नै हुने गरेको छ कि, त्यही भएर स्टिल आजसम्म धोज मगरले बिहा चाहिँ गरेको छैन होइन। तर एउटा राम्री राम्री पाएपछि बिहा गर्ने सपना त हो, तर यो अलि सपनाभन्दा अलिक ठुलो सपना हो मेरो चाहिँ। र जस एकदमै लगनशील हुनुहुन्छ हाम्रो गोपी मिजार दाई, पहिल्यैदेखि भेट्ने इच्छा थियो, भेट्यो। र अझै पनि के भन्छ, आफ्नो ती प्रगतिशील पाइलाहरूलाई अगाडि बढाउँदै जानुहोस्। हरेक काम, हरेक कुराहरूलाई सकारात्मक तरिकाले लिएर आफू अगाडि बढ्नुहोस्, पक्कै पनि सफल भइ नै छ। र तपाईँ त अब स्टिल मैले यो भनिरहन जरुरतै छैन, किनभने मभन्दा डबलै जिन्दगीका पाइलाहरू पार गरिसक्नु भएको मान्छे उहाँ। र हार नखानुहोस्, खुट्टा भए जुत्ता कति आउँछ आउँछ भनेर पनि भन्छु म त होइन। पहिला आफ्नो खुट्टा यस्तो ब्रान्ड बनाउनुहोस् होइन, तपाईँको खुट्टामा जुत्ता छ नि, तपाईँको खुट्टा यति ब्रान्ड बनाउनुहोस्, तपाईँको खुट्टामा लाउन जुत्ता बजारमा किनिने जुत्ता पनि त्यो तपाईँको खुट्टामा सुहाउन लायकको होस् के, त्यो खालको आफ्नो खुट्टा बनाउनुहोस्। अनि मात्र यो बिहा गर्ने कसैको साथ यो भनेको एउटा सपनाभन्दा अलिक ठुलो सपना लाग्छ कि मलाई, किनभने यहाँनिर मनसँग लभ पर्छ है, तपाईँको लभ परेर बिहा भयो, माया बसेर बिहा भयो। माया लभ भनेको त्यो क्षणिक हो क्या, आफ्नो फिलिङ्स आफ्नो फिल पुरा नहुँदासम्मको एउटा समय कटाउने एउटा टाइम पासको साधन हो कि लभ भनेको। जिन्दगी चलाउनलाई त्यो लभ गर्नु भनेको लभ पार्ने, यहाँ माया प्रेम बसाउने, त्यो फोकटमा जिन्दगीको समय मात्र बर्बाद पार्ने काम हो भन्छु म त होइन। बरु त्यो लभ पार्ने समयमा नि तपाईँले अहिले के काम गरिराख्नु भएको छ त्यो बारेमा केही सिक्नुहोस्, केही काम त्यही कामले अझै राम्रो बनाउनतर्फ लाग्नुहोस् के, तपाईँलाई लभले आफै खोज्ने आउँछ। र धेरै त अब के भन्नु, तपाईँ आफै बुझ्ने मान्छे हुनुहुन्छ हुन्छ। हामी अब लागौँ होइन, छुट्टिनुभन्दा पहिला चाहिँ मैले दाइलाई अब धेरै त सक्दिनँ, किनभने म नि गरिब मान्छे हो।
त्यसमध्ये पनि एउटै क्याटेगोरीको व्यक्ति हुनुहुन्छ। हामीलाई चाहिँ धेरैचोटि चाहिँ भेट्ने प्रयास गर्नुभयो, हाम्रो दाइलाई चाहिँ केही सहयोग गर्छु है भनेर चाहिँ केही सहयोग थोरै धेरै स्वीकार गरिदिनु होला। उहाँले चाहिँ तपाईँले केही सहयोग गर्दै हुनुहुन्छ।
र पक्कै पनि धेरै त गर्नु सक्दिनँ भाइले, कुनै दिन गरौँला होइन, गर्ने एउटा क्षमता भयो भने दाइलाई अझै नै सहयोग गर्नेछु। तर आज चाहिँ थोरै मायाको कोसेली है दाइ, घर जाँदाखेरि च्याप्प घर जाँदाखेरि रमाइलो गर्दै जानु होला, मरिलाने चोला केही नै छैन दाइ। सधैँ खुसी हुनुहोस्, सफल हुनुहोस्, चरप्प पार्नुहोस्, लिनुहोस्।
धन्यवाद हजुर। साँच्चै उहाँ पनि मेरै वर्गमा हुनुहुन्छ र पनि उहाँले मलाई यसरी प्रेम गर्नुभयो, यसरी सद्भाव गर्नुभयो। तर जुन रूपमा घमण्ड हुनुहुन्छ, जुन कमाइमा घमण्ड हुनुहुन्छ, जुन तपाईँ जवानमा घमण्ड हुनुहुन्छ नि, र घमण्ड गरेर तपाईँले मलाई जुन आश्वासन दिनुभएको छ नि टिकटकमा, हो त्यसरी आश्वासन दिने काम चाहिँ नगर्नु। यदि उहाँले पनि सहयोग गर्नुहुन्थ्यो भने त उहाँले पनि पहिला टिकटकमा पनि भन्नुहुन्थ्यो होला, लाइभमा आएर पनि भन्नु सक्नुहुन्थ्यो होला। तर उहाँले जसरी मनभित्रबाट गर्नुभयो उहाँले पनि अहिले आएर नै गर्नुभयो। त्यस कारण तपाईँ पनि होसियारी हुनुहोला। र अर्को कुरा म अन्तिममा भन्न चाहन्छु, उहाँले बिहा गरी नगरी भने उहाँले प्रश्न गर्नुभयो नि मलाई, हामीलाई रामु बिरही सरले किन बिहा गरिदिनु भन्यो भनेदेखि चाहिँ मैले इन्द्रेणीबाट भाइरल भएर बिहा गर्दाखेरि मात्रै यतिसम्म चाहिँ मलाई धोका भयो भनेदेखि चाहिँ अब दुई चार कदम माया गरे जस्तो गरेर आर्मीले चाहिँ मलाई अवश्य दिँदैन भने चाहिँ मलाई के अरे दिन्छ भने मलाई पक्का विश्वास छैन। त्यही भएर पनि मैले विवाह गर्न चाहिँ मैले नचाहेको हुँ। र उहाँले मलाई 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई योभन्दा पनि बढी माथि उपरवालाले सहायता गर्नुभएको होस् भनेको छ नि। जसले जुन नापले दिन्छ त्यही नापले उसले पनि पाउनेछ भनेर भनेको छ। त्यही भएर हामी जुन नापले दिन्छौँ त्यही नापले पाउनेछौँ। उहाँलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि अझै बढी पनि उहाँले मेरो आशीर्वाद पाउनुभएको होस् भन्न म चाहन्छु। र मेरो अन्तिममा म एउटा मेरो आँखा घुमाउने एउटा कला छ, म आँखा घुमाएर देखाइदिन्छु हजुरलाई है त। यति हो मेरो कला है।
अरू यो बाहेक अरू कला के के छ? गीत गाउनुहोस् न त। हाम्रो धोज मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटै क्याटेगोरीको व्यक्ति भए पनि उहाँले चाहिँ एकदमै मन ठुलो भएको मान्छे हुनुहुन्छ धोज मगर। तपाईँहरूले चिनिसक्नु भएको छ। कतिले त 50-50% लगभग हुन्छ नि, त्यो कुनै कुनै बाध्यता हुन्छ प्याङ गरियो बिचमा, त्यस कारणले पनि केही व्यक्तिहरूले अझै पनि त्यही नजरले हेर्नुहुन्छ। तर पनि धोज मगर त्यो खालको व्यक्ति हुनुहुन्न। यसरी आफ्नै क्याटेगोरीको भएर पनि उहाँलाई थोरै भए पनि सहयोग गर्नुभयो। उहाँले त गर्नुभयो भने तपाईँले किन नगर्ने? तपाईँहरूले पनि सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न उहाँहरू जस्तै व्यक्तिलाई उडाउने, मजाक गराउने होइन, मजाकमा उडाउने, नाना थरी कमेन्ट लेख्ने, यान त्यान हरेक किसिमका नामाकरण गर्ने काम चाहिँ नगर्नु होला। किनकि नाम त नारायणमा बाबाआमाले अथवा उसले त्यो नारायण गर्ने व्यक्तिले राखिसक्नु भएको छ उहाँहरूको, र उहाँहरूलाई पनि जन्माइसक्नु भएको छ। भगवान्ले यस्तै गरेर जन्माउनु भएको छ। तपाईँहरूले यान त्यान नाना थरी भनेर चाहिँ नामाकरण गर्न जरुरी छैन। पक्कै पनि सक्नुहुन्छ माया गर्नु, साथ सपोर्ट गर्नुहोस्, नहोइन भने दायाँ बायाँ पनि नगर्नुहोस् भन्न चाहन्छु। र अन्तिममा तपाईँहरू भेट हुनुभयो, दोहोरी खेल्नु पऱ्यो क्या एकवटा।
दोहोरी त खेल्नु हुन्थ्यो ल, पहिला भाइबाट गाउँ नि त। तिमी उस्तै हे माया म पनि उस्तै, भगवान्ले हामी दुईलाई जुरायो दुरुस्तै। तिमी उस्तै हे माया म पनि उस्तै, भगवान्ले जुरायो दुरुस्तै। सेतो सेतो ए माया कमेरो माटो, झल्को आथ्यो बैगुनीको नहिँड्नुहोस् यो बाटो। ए झल्को आथ्यो बैगुनीको नहिँड्नुहोस् यो बाटो।
अब मैले के भनौँ त?
भोलि पनि पछि पछि ए माया फेरि नै भेटौँला, भेटेपछि दुईजनाको तिर्सना मेटौँला। फेरि फेरि ए माया हामी दुई भेटौँला, भेटेपछि दुईजनाको तिर्सना मेटौँला। तिर्सना त मेट्यो भनेको छ, तर भाले भाले पऱ्यो हजुर। एउटा भाले एउटा पोथी भइदियो भए पो कुरा मिल्छ त, होइन र?
हे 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 मनको तिर्खा हे माया हे ए
भालेले मेटिन्न है।
होइन क्या, त्यस्तो होइन। हे मनको तिर्खा हे माया छिटो मेट्ने हो, अर्कोचोटि दाइ भाउजू भेट्ने हो।
या या
सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो।
है। भाइको पनि ए माया सोच्न नै राम्रो छ, भाइको पनि ए माया सोचाइ नै राम्रो छ। पिरतीमा लाउने भन्ने दोष कसै हाम्रो छ, ए पिरतीमा लाउने माया दोष कसै हाम्रो छ। सेतो सेतो ए माया कमेरो बाटो, झल्को आउँछ बैगुनीको नहिँड्नुहोस् यो बाटो।
दामी दामी दाइ।
ल है, यहाँ सुन्नुहोस् त, तपाईँहरू दुईजनालाई म एउटा कम्पिटिसन दिन्छु है, हाँसो कम्पिटिसन, को बढी हाँस्ने चाहिँ है त।
म चाहिँ बढी हाँस्न सक्ने है।
ल रेडी है त, ल रेडी, 1 2 3 गो।
म हाँस्ने भनेको यति नै हो हजुर। मेरो हाँसेर मेरो हजुर।
मेरो हाँसो सासो सबै लैसक्यो हजुर, त्यही नै हो। मेरो हाँसो उठ्दैन हजुर।
ए हाँसो सानोले ल अरे।
हजुर ए
मेरो हाँसो भनेको खुसीको हाँसो भनेको मेरो कान्छी श्रीमती लैसक्यो मलाई, तर हाँसो मेरो कहिले उठ्दै उठ्दैन। हाँसो उठ्ने भनेको यति मात्रै हो
जेठी कान्छी श्रीमतीले हाँसो लगाएर जानुभयो, जेठी श्रीमतीले के लगाएर जानुभयो त?
हजुर। जेठी श्रीमतीले चाहिँ मेरो आँसु लिएर गयो, त्यही नै हो,
एउटा हाँस्यो एउटा हाँसो।
एउटाले हाँसो
अब अर्को आउने श्रीमतीले के लगाएर जाने हुन् त?
होइन। अर्को त मैले अब इच्छा नै गरेको छैन, जो कोहीले इच्छा गर्छ भने उसले दम उसले घरमै बोलाउला, तर म बाटाबाट लिएर आउने छैन। यिनीहरूलाई मैले बाटाबाट ल्याएको थिएँ, बाटैबाट गएँ नि त।
ल अब अर्को कम्पिटिसन, एउटा कम्पिटिसन गर्छु है त म, है त म 1 2 3 भन्छु, एकअर्कामा एक एक झापड हानाहान गर्नुहोस्, कसले बढी हान्ने छ?
होइन त्यस्तो हानी हानी चाहिँ नगरौँ है। अब हामीलाई उहाँले एकदम हितैषी माया गर्नु भएको छ, हानेर अर्को पीडा दिएर किन छुट्नु किन छुट्नु भनेर
होइन क्या, रमाइलोको लागि के
होइन, रमाइलो होइन, बेकार बेकार कुठाउनु पर्छ।
हान्ने हेर भन्नु न।
बरु हामी एकैचोटि हामी चुम्बन गरेर हामी छुन्नेछौँ, त्यही नै हो ल है त।
ओ ल चुम्मा गर, ल ल चुम्मा गर, ल ल ल
ल त्यही नै हो हजुर। ल हाम्रो यो अन्तिम मायाको चिन्ह हो नि त
चुम्मा ल धोज मगरले
जिन्दगीमा पहिलोचोटि मेरो आमाले पछि तपाईँले खानुभयो मेरो गालामा चुम्मा।
है।
पुरा त किन लागे।
जिन्दगीमा दोस्रोचोटि क्या मेरो आमाले पछि तपाईँले खानुभयो।
ल तपाईँले खानु पऱ्यो, तेर्सो चाहिँ तपाईँले
हजुर हजुर। अब तेस्रोचोटि चाहिँ तपाईँलाई आफ्नै प्रेमिकाले खाएको होस्, म आशीर्वाद दिन्छु है।
ओहो दाइ,
तपाईँलाई आफ्नो प्रेमिकाले खाएको होस्,
जय होस् दाइ,
ध्वज मगरको पालो चुप्पा खाने
किनभने
मेरो भए होस् नभए नहोस् तपाईँको जय होस्।
हाम्रो रामु बिराई सर जस्तो भइदिए पाइला पाइलामा आउँथ्यो होला साथ दिनेहरू, तर हामी जस्तोलाई चाहिँ कि त हामीसँग धन हुनु पऱ्यो साथ पाउनलाई, कि त हाम्रो योग्यता हुन पऱ्यो, हामीसँग पद हुन पऱ्यो, तर हाम्रो पद छैन र हामीसँग धन पनि छैन।
हेर न अझै।
त्यही भएर हामीलाई चाहिँ यस्ता मान्छेहरू भेट्नलाई कमै हुन्छ र उहाँले अहिलेसम्म भेट्नु भएको रहन्छ। तर कसैले यस्तो मान्छेलाई भए पनि म ईश्वरबाट इनाम पाउँछु भनेर साथ दिनुहुन्छ भने चाहिँ उहाँलाई मैले आशीर्वाद दिएको छु। उहाँले भन्नुभएको छ मेरो आमाले चुम्बन गरेपछि तपाईँ दोस्रोचोटि हुनुभएको छ, तेस्रोचोटि चाहिँ तपाईँबाट होस् भन्न म चाहन्छु है उहाँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद। धोज मगर किन रुनुभयो, भावुक पो हुनुभयो त?
भावुकमा नजानुहोस्,
के भन्नुहुन्छ अन्त्यमा? जाउँ।
हुन्छ, दाजुले मिठो आशीर्वाद दिनुभयो के मेरो आमाले जस्तै यार।
नरुनु के, कहाँ तपाईँ रोएर हुन्छ यहाँ, उहाँ जस्तो व्यक्तिसँग आएर रोएर हुन्छ भने के?
रोएर होइन, नरुनुहोस्, मैले आशीर्वाद दिएको छु नि त भाइ। अब हाम्रो रामु बिराई सरले एक एक झापड हानेर चाहिँ हँसाउनु भन्नुभएको थियो, तर हामीले हानेर होइन क्या, यसरी हाम्रो आत्मिक स्वभावलाई हामी परिवर्तन गराएर देखाउने हो क्या हामी।
यो त काट्नै यो काट्नुपर्छ है।
मैले होचापुरका सङ्घ पनि खोल्न लाग्थेँ नुवाकोटमा, हाम्रो यस्तै मान्छे भएको भए मैले सायद हाम्रो सङ्घ खोल्थेँ, तर हाम्रो नुवाकोटमा चाहिँ हामी भाइ दाजुभाइ जस्तो आत्मिक क्षेत्रमा चल्ने चाहिँ कोही पनि नभएर मैले सङ्घ खोल्न पाइनँ। काठमाडौँमा त हाम्रो छ, के अरे भृकुटी मण्डपमा हाम्रो होचापुरका सङ्घ त छ, हामी बेला बेलामा उहाँ गोष्ठी भएको बेलामा हामी उपस्थित भइरहन्छौँ। अब उसो चाहिँ तपाईँ पनि आउनुहोला, म तपाईँसँग मेरो नम्बर छ।
ओके, अब यस्तै हो, अब भावुक नबनाम नहौँ भन्दा भन्दै पनि कुराकानी गर्दै जाँदाखेरि भावुक बन्नुपर्ने हुन्छ। कुनै यो के भनौँ खै होइन, म आफै पनि भावुक भएँ, खासै केही बोल्न सकिनँ। आजलाई छुट्यौँ, फेरि अर्कोचोटि भेटौँला। हस्, नमस्कार।
हुन्छ, सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला यो भिडियोलाई। उहाँको भिडियोमा सब्सक्राइब गर्नु भएको छैन भने कसैले नयाँ भिडियो भर्खर हेर्दै हुनुहुन्छ भने उहाँलाई सब्सक्राइब गर्नु नभुल्नुहोला र तपाईँले नराम्रो कमेन्ट नगरिदिनु होला। यदि तपाईँ सच्चा नेपाली नागरिक, विश्वभरि फैलिएको नागरिक हुनुहुन्छ भने नराम्रो कमेन्ट नगर्नु होला। हामी दुई दाजुभाइलाई मनोबल बढ्ने खालको, उत्साह दिने खालको दिनु होला, तर हामीलाई गिराउने खालको चाहिँ कमेन्ट कहिले पनि नगर्नु होला भन्न म चाहन्छु। अन्तिममा त्यही नै हो।